निजी विद्यालयहरूमा पढाउने न्युमा चाहिँ बाह्य विद्या अभिभावकहरूले आफ्नो चाहिँ बच्चाहरू चाहिँ बाहिर लगेर पनि मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई लाग्छ के भने पछिल्लो पिँढीहरूमा प्रजनन दर ज्यादै कमी छ, जन्मान्तर पनि ज्यादै बढी छ। त्यसो भए हुनाले बच्चा बच्ची जुन चाहिँ बच्चा जन्मने चाहिँ दर हो, बर्थ रेट दर हो, त्यो चाहिँ ज्यादै कमी छ। त्यसो भएर नै विद्यार्थीको सङ्ख्या चाहिँ कमी भएको र अभिभावकहरू चाहिँ सचेत नभएसम्म विद्यार्थीहरूको पठन पाठनमा उल्लेख्य सुधार गर्न चाहिँ गाह्रो पर्ने चाहिँ हामीले महसुस गरेका छौँ। विद्यार्थीको सङ्ख्या 41 जना छ।
नमस्कार, म हुँ बालकृष्ण थापा। स्वागत छ चौतारी टिभीको घुम्ती कार्यक्रममा। आज हामीले लिएर आएका छौँ घुम्ती कार्यक्रमको नवौँ भाग। आजका पाहुना हुनुहुन्छ श्री बालसुधार घन मीना प्राथमिक विद्यालय बालीबिसौना, प्युठान जिल्लाको ऐरावती गाउँपालिका वडा नम्बर 5 मा पर्छ। उहाँका प्रधानाध्यापक टेक बहादुर थापासँग हामी केही कुराकानीहरू गरेका छौँ। उहाँ 2076 सालदेखि विद्यालयको प्रधानाध्यापकको रूपमा रहँदै आउनुभएको छ। उहाँसँग विद्यालयको अवस्था, शिक्षामा भइरहेको परिवर्तन र भविष्यका योजनाका विषयमा छोटो केही कुराकानीहरू उहाँसँग केही भलाकुसारी तपाईँ यसरी सुन्न सक्नुहुन्छ। हजुरलाई चौतारी टिभीमा स्वागत छ।
धन्यवाद।
शिक्षण पेसा कहिलेदेखि सुरु गर्नुभयो?
शिक्षण पेसामा 2040 साल माघको 1 गतेदेखि शिक्षण पेसामा पहिलो प्रवेश गरेको हुँ, अस्थायीको रूपमा।
अस्थायीको रूपमा। त्यसपछि थायी कति साल?
विद्यालयमा 2040 सालको माघको 1 गतेदेखि सुरु भएर 2075 सालको असारको 14 गतेसम्म त्यहाँ अध्यापन गरेँ।
त्यसपछि
सोरुवा भएर आफ्नै स्थानीय आफ्नै वार्डमा, साबिकको वार्ड रसपुरकोट गाविस वार्ड नम्बर 5 को वार्डमा रहेको श्री बालसुधार घन मीना प्राथमिक विद्यालयमा सोरुवा भएर आएँ, जो अहिले म अद्यावधि यसै विद्यालयमा कार्यरत छु।
अब प्रधानाध्यापक बन्नु अघि तपाईँले कस्ता जिम्मेवारीहरू वहन गरिसक्नु भएको छ?
प्रधानाध्यापक बन्नुभन्दा अगाडि मैले चाहिँ सहायक शिक्षकको रूपमा चाहिँ मैले काम गर्दै आएको हुँ। म महेन्द्र माध्यमिक विद्यालयबाट सोरुवा भएर यहाँ यस विद्यालयमा चाहिँ आएपछि विद्यालयका प्रधानाध्यापकलाई हरेक क्षेत्रमा मैले सहयोग गरिरहेको थिएँ।
शिक्षण पेसा आउनुको प्रेरणा दिने मुख्य कारण के हो?
म जब 2039 सालमा एसएलसी उत्तीर्ण गरेँ, त्यति बेला हाम्रो गाउँघरमा शिक्षक बन्ने चाहिँ बन्नुपर्छ भन्ने चाहिँ धारणा चाहिँ विकास भएको थियो। मभन्दा अग्रजहरू चाहिँ गाउँमा हुनुहुन्थ्यो, शिक्षक हुनुहुन्थ्यो। उहाँकै प्रेरणाले म चाहिँ यस पेसामा चाहिँ आकर्षित भएर यस पेसामा चाहिँ आबद्ध भएको हुँ। त्यसभन्दा अगाडि आजको जस्तो विभिन्न किसिमका सरकारी कार्यालयहरू, अड्डा अदालतहरूको चाहिँ कहाँ कुन दूरदराजमा हाम्रोदेखि धेरै टाढा जाने थिए र तिनदेखि हामी चाहिँ पनि टाढा थियौँ। त्यसो भए विद्यालय त गाउँठाउँमा नै विद्यालय भएको हुनाले यहीँ नै चाहिँ बाट नै सेवा गर्नुपर्छ भन्ने जागरण पनि आयो, सोचाइ पनि आएर यस सेवामा, यस क्षेत्रमा म प्रवेश गरेको हुँ।
विद्यालय सञ्चालनमा तपाईँले सामना गर्नुपर्ने प्रमुख चुनौतीहरू के के छन्?
विद्यालय सञ्चालनमा विशेष त विद्यार्थीहरूको उपस्थिति अलिक कमी देखिने, हुन त साना बालबच्चा पनि भएर होला, अनि हाम्रो चाहिँ परम्परागत मूल्य र मान्यताले गर्दा चाडपर्वले गर्दाखेरि यहाँ चाहिँ विद्यार्थी उपस्थिति चाहिँ केही कमी हुने गर्छ र अभिभावकहरूमा पनि अभिभावक शिक्षाको चाहिँ कमीले गर्दाखेरि बच्चा बच्चीले विद्यालय पढाउनु पर्छ, दैनिक हाजिर गर्नुपर्छ भन्ने कुरो त्यो ज्यादै चाहिँ कमी छ, त्यसको अभाव देखिएको छ। हामीले गाउँपालिकामा पनि यसको बारेमा चाहिँ कुरा उठाइराखेका छौँ कि विद्यार्थीको उपस्थितिलाई वृद्धि गर्नुको लागि सम्पूर्ण अभिभावकहरूलाई चाहिँ पालो गरेर हुन्छ कसरी हुन्छ चाहिँ डाकेर, घुम्ती हुन्छ कि कसरी हुन्छ डाकेर जम्मा गरेर अभिभावक शिक्षा चाहिँ दिने भने चाहिँ हामीले चाहिँ प्रधानाध्यापकहरूको मिटिङमा पनि यो आवाज चाहिँ उठाइराखेका छौँ र अभिभावकहरू चाहिँ सचेत नभएसम्म विद्यार्थीहरूको पठन पाठनमा उल्लेख्य सुधार गर्न चाहिँ गाह्रो पर्ने चाहिँ हामीले महसुस गरेका छौँ।
तपाईँको विद्यालयमा अहिले विद्यार्थीको सङ्ख्या कति छ?
विद्यार्थीको सङ्ख्या 41 जना छ यसपटक। हुन त योभन्दा अगाडि 43 जना थियो। क्रमशः विद्यार्थी सङ्ख्याको घट्दैछ, सालन्जी घट्दैछ। म विद्यालयमा प्रवेश गर्दाखेरि यस विद्यालयमा 61 जना विद्यार्थी थिए। त्यसपछि क्रमशः 58, 56, 54, 49, 43 हुँदै अहिले चाहिँ 41 जना मात्र विद्यार्थी छन्।
बालबालिकाको सङ्ख्या निकै कम देखियो नि, किन होला?
स्वभावैले प्रत्येक वर्ष बालबालिकाको सङ्ख्या घटिराखेको छ। त्यो सबैलाई चिन्ताको विषय चाहिँ भएको छ। मलाई लाग्छ गाउँघरमा बालबालिकाहरू शिक्षाको पहुँचबाट टाढा भएर विद्यार्थीहरूको सङ्ख्या कम भएको होइन र यहाँबाट बाह्य निजी विद्यालयहरूमा पढाउने न्युमा चाहिँ बाह्य अभिभावकहरूले आफ्नो चाहिँ बच्चाहरू चाहिँ बाहिर लगेर पनि मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई लाग्छ के भने पछिल्लो पिँढीहरूमा प्रजनन दर ज्यादै कमी छ, जन्मान्तर पनि ज्यादै बढी छ। त्यसो भए हुनाले बच्चा बच्ची जुन चाहिँ बच्चा जन्मने चाहिँ दर हो, बर्थ रेट दर हो, त्यो चाहिँ ज्यादै कमी छ। त्यसो भएर नै विद्यार्थीको सङ्ख्या चाहिँ कमी भएको हो र अन्य कुनै यहाँबाट त्यसरी विद्यालयप्रति आकर्षित नभएर घरमै राखेर विद्यालय नपठाएर विद्यार्थी सङ्ख्या कमी भएको होइन।
अब तपाईँलाई लाग्छ महेन्द्र माध्यमिक विद्यालयमा ठुलो स्कुल, माध्यमिक तहको स्कुलमा धेरै विद्यार्थी भएको ठाउँबाट एकाएक यो थोरै विद्यार्थीहरू भएको ठाउँमा आइपुग्दा तपाईँलाई के यसमा के महसुस हुन्छ?
स्वभावैले सुरुदेखि नै निम्न माध्यमिक विद्यालय हुँदै माध्यमिक विद्यालयसम्म चाहिँ मैले अध्यापन गरेको थिएँ। मलाई लागेको थियो कि मैले माध्यमिक विद्यालयमा पठन पाठन गरेको, अध्यापन गरेको, मैले ती गएर साना चाहिँ कक्षामा चाहिँ कसरी चाहिँ कक्षामा पठन पाठन चाहिँ गरौँला, बालबालिकालाई चाहिँ कसरी पढाउँला, उनको शैक्षिक स्तर कसरी सुधारौँला भन्ने मलाई चाहिँ धेरै चाहिँ चिन्ताको विषय चाहिँ थियो। र मेरो बानी चाहिँ हरेक क्षेत्रमा जस्तो परिस्थितिमा समायोजन हुन सक्ने चाहिँ मेरो बानी भएको हुनाले यहाँ आएर पनि म साना बालबच्चासित रमाउन सिकेँ, पढ्न सिकेँ, पढाउन सिकेँ, त्यही नै छ।
तपाईँको कार्यकालमा विद्यालयमा भएका मुख्य सुधार के के हुन्?
मेरो कार्यकालमा जब म प्रधानाध्यापकको जिम्मेवारीमा आइसकेँ, त्यस पछाडि मैले सबभन्दा सुरुमा विद्यार्थीहरूलाई एकै किसिमको ड्रेस थियो। बेला बेलामा विभिन्न किसिमका क्रियाकलापहरूमा, कार्यक्रमहरूमा चाहिँ अर्को छुट्टै पिटी सुजको पनि व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ मान्यता मैले चाहिँ सोचेँ। त्यसअनुसार विद्यालयले को केही रकम चाहिँ मैले जोहो गरेँ। जोहो गरिसकेपछि सबै विद्यार्थीहरूलाई 1 देखि 5 सम्म, शिशुदेखि कक्षा 5 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई 40% रकम विद्यालयले बेहोर्ने गरेर विद्यालयमा छुट्टै ड्रेसको चाहिँ व्यवस्था गरियो। जो बुटोलबाट चाहिँ त्यो किताब उयोहरू ड्रेसहरू चाहिँ मगाउने काम गरियो। त्यो पनि मैले मेरो कार्यकालमा चाहिँ भएको हो। त्यसलाई मैले सकारात्मक रूपमा ल्याएको छु, आफूले गरेको जस्तो लाग्दछ। दोस्रो कुरो, हाम्रो माया नेपाल भन्ने एउटा संस्था जो अस्ट्रेलियामा बसेका नेपाली विद्यार्थीहरूको चाहिँ ले सङ्कलन गरेको रकमबाट झोला तथा स्टेसनरी वितरण कार्यक्रम हुन्छ भन्ने चाहिँ मैले सुनेको थिएँ। त्यसको लागि हाम्रो विद्यालय पनि पाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यताले मल्लरानी गाउँपालिकामा कार्यरत मेरो छोरा इन्जिनियर सञ्जय थापा मार्फत त्यो अफिसका त्यो संस्थाका व्यक्तिहरूसित सम्पर्क गरेर सबै बालबालिकाहरूलाई हाम्रो माया नेपाल भन्ने संस्थाबाट झोला तथा कापी, कटर, सिसा कलमको चाहिँ व्यवस्था गर्न चाहिँ सफल भएँ। त्यसपछि गएर कक्षामा विद्यार्थीहरू धेरै चाहिँ बाहिर निक्लेर चाहिँ चल्ने थियो, कक्षा बाहिर हुने गर्थे, विद्यार्थीहरू खाली भयो भने त्यसको लागि आउटपासको व्यवस्था गरेँ मैले। कक्षा 1 देखि 5 सम्मलाई आउटपासको व्यवस्था गरिसकेपछि विद्यार्थीहरू बाहिर निस्किँदा सबैको हातमा आउटपासको व्यवस्था हुन्छ। प्रत्येक कक्षाको एकजना पाले पालो निस्किने गर्छन्। आउटपासको जाने व्यवस्था छ। केटाकेटीहरू बालबच्चाहरू कक्षामै रमाएका छन्, बाहिर निस्किनेबाट चाहिँ वञ्चित छ। बाहिर निस्केका छन् भने पनि एकजना निस्केको छ प्रति एक कक्षाको, एउटा कक्षाको उसको पासमा आउटपास देखिन्छ। त्यसै गरेर प्रार्थनाको बेलामा पठन पाठनलाई सहज होस्, शिक्षण सिकाइ क्रियाकलापलाई अझ चाहिँ मद्दत पुगोस् भन्नको लागि दैनिक रूपमा प्रार्थनाको बेलामा पाठसित सम्बन्धित र बाह्य विषयसित सम्बन्धित चाहिँ हामीले 3 वा 4वटा चाहिँ पाले पालो चाहिँ प्रश्न सोध्ने व्यवस्था गरेको छु मैले। त्यसले गर्दाखेरि विद्यार्थीहरूको पठन पाठनमा पनि सहयोग पुग्ने र अन्य आइक्यू जस्ता विविध ज्ञानहरूमा पनि जानकारी हुने भएको हुनाले यो मैले सहज रूपमा चाहिँ यसले चाहिँ सुधार पठन पाठनमा शैक्षिक उपलब्धि वृद्धि गर्नलाई चाहिँ सुधार हुने चाहिँ ठानेको छु। त्यस्तै गरेर विद्यालयको विद्यार्थीहरू अनुशासन, विद्यालयलाई बालमैत्री विद्यालय, हरित विद्यालय स्थापना गर्नको लागि विद्यार्थीलाई तिनीहरूलाई अपनत्वको भावना र सहकारी होस् भनेर बाल क्लबको पनि गठन गरिएको छ, मेरो पालोमा चाहिँ गठन गरिएको छ। त्यस्तै गरेर विद्यार्थी विद्यालयमा कति उपस्थित भयो त आज भनेर बाहिरबाट आउने अवलोकनकर्ताहरूको लागि पनि बाहिरै व्हाइट बोर्डमा प्रत्येक दिनको विद्यालय विद्यार्थीको कक्षा शिशुदेखि चाहिँ कक्षा 5 सम्मको हाजिरीको व्यवस्था तै हेर्ने जाने व्यवस्था बाहिरै जाने गरिएको छ, ताकि आज विद्यालयमा कति उपस्थित भए, विद्यार्थी छात्रा कति उपस्थित भए र छात्रा कति उपस्थित भयो भनेर सोध्न नपरोस्, विद्यालयलाई चाहिँ त्यो उत्तर दिन नपरोस्, बाहिर आएर हेर्दा साथ त्यो चाहिँ देखिनेछ। त्यसै गरेर तारबारको व्यवस्था चाहिँ गरिएको छ, जसले गर्दाखेरि बाह्य वस्तुहरूले विद्यालयमा चाहिँ छाडा चौपायाहरूले विद्यालयमा भएका अन्य चाहिँ घाँसपातहरू लगाएका बिरुवाहरूलाई चाहिँ असर नपुग्ने भयो भनेर चाहिँ त्यो व्यवस्था गरिएको छ। तार जालीको चाहिँ व्यवस्था गरिएको छ र पहिला गेटको थिएन, अहिले गेट निर्माण गरेर गेटमा चाहिँ ढोका लगाउनाले बाहिरबाट चाहिँ जो कोही चाहिँ झट्ट चाहिँ भित्र चाहिँ नपाउने व्यवस्था चाहिँ गरिएको छ। र विद्यालयमा वरिपरि चाहिँ फुल रोपन गरिएको छ, जसले गर्दा विद्यालयमा त्यही हरियाली चाहिँ छाएको छ। यसको पनि व्यवस्था गरिएको छ। मनोरम दृश्य चाहिँ भएको छ। त्यसै गरेर मेरै कार्यकालमा बालमैत्री धारा पनि निर्माण भएको छ, ताकि शिशु कक्षाले पनि सहज तरिकाले चाहिँ पानीको चाहिँ धारा खोलेर पिउने चाहिँ व्यवस्था गरिएको छ। त्यो मेरो कार्यकालमै भएका यी सबल पक्षहरू हुन्। र शैक्षिक सुधारको लागि पनि विभिन्न किसिमका क्रियाकलाप चाहिँ गरिएको छ। जस्तो मैले 2078 सालमा विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गर्नको लागि ऐरावती गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखामा प्रस्तावना प्रपोजल चाहिँ पेश गरेको छु। 79 सालमा गाउँपालिकाको आफ्नै कारणले वा विविध के कारणले हो अहिलेसम्म चाहिँ त्यो नमुना विद्यालयमा चाहिँ घोषणा गर्न चाहिँ अहिलेसम्म विद्यालय घोषणा भइसकेको छैन। त्यो अलिकति होला, कुनै दिन होला भन्ने मैले आशावादी नै छु। म विद्यालयमा पठन पाठनलाई सुधार गर्नको लागि, शैक्षिक स्तर उकास्नको लागि, सिकाइका सक्षमताहरू वृद्धि गर्नको लागि र अभिभावकलाई पनि विद्यालयसित जोड्नको लागि र अभिभावकले आफ्नो बच्चा बच्चीहरूको बारेमा चिन्ता लिउन् भन्नको लागि कमसेकम प्रेरणा मिलोस् र अन्य अभिभावकले पनि त्यस्ता राम्रा कुराहरू चाहिँ सिक्नुहुनेछ भनेर यस सालदेखि मैले अभिभावक भेलाबाट असल अभिभावकलाई सम्मान गर्ने कार्यक्रमको सुरुवात गरेको छु। त्यसले गर्दाखेरि र उहाँ सुरुवात गरेकोमा एकजनालाई अहिले सम्मान गरिएको छ। प्रशंसा पत्र दिन अलि असमर्थ भए तापनि खादा र फुलमालाले स्वागत चाहिँ गरिएको छ। असल अभ्यासको रूपमा चाहिँ त्यसलाई चाहिँ मैले लिएको छु।
शिक्षक टोलीसँग समन्वय र कस्तो शैली अपनाउनु भएको छ?
हाम्रो यस विद्यालयमा मेरा सहकर्मी शिक्षक साथीहरू ज्यादै मिलनसार, योग्य र दक्ष हुनुहुन्छ। कतिपय शिक्षकहरू डिग्री होल्डर हुनुहुन्छ, ब्याचलर्स पास गरेका हुनुहुन्छ प्रायः गरेर धेरै शिक्षकहरू, शिक्षक साथीहरू। उहाँबाट चाहिँ मेरो हरेक क्रियाकलापमा मैले चाहिँ सोचेका मेरा चाहिँ योजनाहरूमा सफल पार्नको लागि उहाँहरू पनि मभन्दा अझ चाहिँ जोडतोडका साथले चाहिँ मलाई चाहिँ सहयोग गरिरहनु भएको छ। म यसमा सन्तुष्ट छु। कतिपय विद्यालयमा यो यस्तो चाहिँ देखिँदैन, तर चाहिँ मेरो यो जुन टिमवर्क छ, टिमवर्क ज्यादै राम्रो छ र सकारात्मक छ। हरेक क्षेत्रमा चाहिँ हामी सबैको सहभागिता उत्तिकै नै छ। मलाई चाहिँ धेरै सहयोग मिलेको छ उहाँहरूबाट नै, म धेरै खुसी छु उहाँहरूबाट।
शिक्षा प्रणालीप्रति तपाईँको आफ्नो दृष्टिकोण र सुझाव केही छन् कि?
बहुत महत्त्वपूर्ण प्रश्नलाई धन्यवाद। फेरि पनि नेपालको शैक्षिक प्रणालीमा विशेषतः नेपालमा शिक्षकहरूका प्रकार धेरै छन्। मलाई लाग्छ 16-17 प्रकारका शिक्षकहरू चाहिँ हुनुहुन्छ। यसरी 16-17 प्रकारका शिक्षकहरू चाहिँ थुपारेर राज्यले यसरी चाहिँ थुपार्नुभन्दा थायी वा अस्थायी यी दुई थरीका शिक्षकहरूको व्यवस्था गर्न सकेपछि शैक्षिक क्षेत्रमा सुधार हुन सक्छ। वर्षौँदेखि जुन यौवनावस्थाको तातो रगत हुन्छ, जोसिलो रगत, जोसिलो जोस जाँगरको बेलाका शिक्षकहरूलाई स्थायित्व नगरेर पछिबाट खाली हात चाहिँ घर पनि फर्किनु परेको छ। यस्तो नगर्नुलाई सरकारले प्रत्येक वर्ष यी विभिन्न थरीका चाहिँ शिक्षकहरूलाई, विभिन्न नामका चाहिँ शिक्षकहरूलाई एउटै नेपाल शिक्षक मतलब शिक्षकको चाहिँ अस्थायी रूपमा चाहिँ व्यवस्था गर्ने, ताकि प्रक्रिया पुरा गरेर चाहिँ थायी गर्न सकेपछि नयाँ आउने युवाहरूलाई पनि बाटो खुल्छ र पहिलेदेखि पढाइरहनुभएका शिक्षकहरू पनि या त थायी हुनुहुन्छ, यदि थायी हुन सक्नु भएन भने उहाँहरूलाई चाहिँ केही उपदान, केही रकम चाहिँ दिएर चाहिँ घर पठाउने व्यवस्था चाहिँ गर्नुपर्छ। त्यही शिक्षक जोस जाँगरको बेलामा काम लागेको हुन्छ, त्यही शिक्षक पछि फेरि जब बुढेसकाल लाग्छ, शरीर कमजोर हुँदै जान्छ, ऋतुहार चाहिँ घर फर्किने चाहिँ अवस्था पनि आउने भावनाले यो दुई विभिन्न थरीका चाहिँ शिक्षकहरू चाहिँ हटाएर दुई थरीका चाहिँ शिक्षकको मात्रै व्यवस्था गर्नुपर्छ। धेरै थरीका शिक्षक राख्नाले यो सरकारले चाहिँ यसलाई चाहिँ सुधार गर्नुपर्छ। र अब बेला बखतमा शिक्षकहरूको चाहिँ वैयक्तिक सुधार गर्नको लागि उनीहरूलाई तालिमको बेला बेलामा चाहिँ तालिमको चाहिँ व्यवस्था पनि गर्नुपर्छ, ताकि हिजो चाहिँ शिक्षकका प्रविधि नयाँ प्रविधिसित जोडिन गाह्रो पर्दछ। शिक्षकहरू पनि नयाँ नयाँ प्रविधि छन्, नयाँ प्रविधिसित नै जोडिएर अगाडि बढ्नुपर्छ। हिजोको कथा वाचन रटन्ते पढाइले चाहिँ हिजोको आजको चाहिँ त्यो पाठ्यक्रमले चाहिँ मेल खाँदैन। त्यही अनुसार चाहिँ जानु सकेपछि समग्र नेपालको चाहिँ शिक्षाको सुधार हुन सक्छ भन्ने मलाई लाग्दछ।
तपाईँ अहिलेसम्मको यत्रो समयसम्म जो पढाउनु भयो, यो पेसालाई नै अब तपाईँले छोड्दै हुनुहुन्छ। यो रिटायर पेसा भयो हुनाले अब रिटायर त हुनै पर्यो। त्यो रिटायर हुनै लाग्दा तपाईँलाई कस्तो महसुस भइरहेको छ?
धन्यवाद। हो, मलाई लाग्दछ म 2040 सालदेखि 2082 सालसम्म शिक्षण पेसालाई अँगालेर मेरो जीवन नै यही हो भनेर चाहिँ जुन म चाहिँ लागि परेँ। स्वभावैले पेसा प्रवेश गरेपछि छोड्नुपर्ने उत्तिकै बाध्यता हो, छोड्नु नै पर्छ, सबैको चाहिँ यो नियम हो। र म पनि अब निकट भविष्यमै यस पेसाबाट चाहिँ अवकाश लिँदैछु, निवृत्त हुँदैछु। र मलाई लाग्दछ शिक्षण पेसा वास्तवमा बहुमूल्य पेसा हो, यसलाई राम्रो पेसा हो भनेर अङ्गीकार गर्न सकेपछि स्वभावैले अब आउने भावी पुस्ताहरू पनि यस पेसाप्रति चाहिँ आकर्षित हुनुहुनेछ। यसमा सम्मान छ, बुझ्नेले धेरै सम्मान गर्दछन्, जसले नबुझ्ने छ नबुझ्नेले चाहिँ सम्मान गर्नु हुँदैन, त्यो उहाँको बुझाइको चाहिँ कमीले गर्दा हो। अब आउने नयाँ पिँढीहरूलाई पनि यस पेसालाई राम्रो पेसा हो, सम्मानित पेसा हो भन्दछु मैले र यस पेसाप्रति चाहिँ आकर्षित हुन चाहिँ म सबैलाई आह्वान गर्दछु। र स्वभावले अब पेसामा लागेको बेलामा अब रिटायर दियो, निवृत्त हुन चाहिँ लागेको अवस्थामा त्यसपछि पनि मैले शैक्षिक क्षेत्रमै केही गर्छु भनेर चाहिँ मलाई सोचाइ आएको छ। त्यसरी घर बसे तापनि शैक्षिक क्रियाकलापहरूमा जुनसुकै तवरबाट पनि म जोडिने चाहिँ प्रयास गर्नेछु।
अनि अब जाँदा जाँदै शिक्षण जीवनले तपाईँलाई व्यक्तिगत रूपमा के के सिकायो?
धेरै सिकायो मलाई शिक्षण पेसाले गर्दाखेरि, धेरै सिक्ने अवसर मिल्यो। मान्छे आफैमा पूर्ण कहिले पनि हुँदैन, सधैँभरि सिकाइ हुन्छ। अझ नभनेर शिक्षण पेसा त जीवनभर नै सिकाइ हो। त्यसो भएको हुनाले जीवनमा आउने चाहिँ नयाँ नयाँ प्रवृत्ति र नवीनतम प्रवृत्तिसित चाहिँ शिक्षकहरू चाहिँ जोडिनु पर्ने हुँदाखेरि मलाई पनि आफै कता कता खुसी लाग्छ कि हिजोको चाहिँ हामीले चाहिँ पढाउने तरिका र आज चाहिँ पढाउने तरिकामा धेरै चाहिँ आकाश पातालको चाहिँ फरक छ। स्वभावले हामी चाहिँ शिक्षकहरू बदलिँदो।